साथीहरू, नेपाली ब्रोले आफ्नो श्रीमतीलाई हत्या गर्नुको कारण के रहेछ त? एकैछिन यो बहिनी कुरा।
यो हत्या गर्नुको मेन उद्देश्य चाहिँ के जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यस्तो मेन उद्देश्य भनेको के हो भने यसलाई बलात्कार बुढीले, आफ्नो बुढीले बलात्कार सम्बन्धी पनि हालेको रहेछ। बलात्कार सम्बन्धी हालेपछि त अलिकति कडा कानुन कारवाही हुन्छ अनि यो जेल जानुपर्छ, अरू तरुनीसँग लसपस गरेर हिँड्न पाउँदैन होइन।
एकदम सही। हत्यारालाई कडाभन्दा कडा सजाय दिनु।
यसलाई टेन्सन के त्यो भयो। अनि यसले त्यो कुरामा रिसिभे राखेको रहेछ कि सिम्पल डिभोर्सबाट गएको भए चाहिँ यसले मान्ने रहेछ होइन। अनि उसको जुन वाइफले चाहिँ दुईटा बच्चाको आमाले चाहिँ यसलाई चाहिँ नि सानोमा उसलाई बिहे गरेर लगेको भएर चाहिँ उसले के अरे बलात्कार केस पनि हालेको रहेछ, प्लस डिभोर्स पनि हालेको रहेछ कि।
हजुर।
यो भएपछि त अलिकति त्यसमा त अलि कानुनी पाटो अलिकति कडा हुन्छ नि त होइन। अनि त्यो बाटो भइसकेपछि उसले दिमागले नसकेपछि यसै पनि उसै पनि म जेलमा जाने हो भन्ने कुराहरू सोच्यो होला नि त त्यसले होइन।
सही।
अब हिजो अन्तिम दिन पनि थियो डिभोर्सको, त्यही कारणले यो बाटो भएर हतार हतार मारिदियो। किनभने भोलि त बलात्कार केसमा पनि 10-15 वर्षै जानुपर्ने हो, के अरे मारेर पनि 10-15 वर्ष जानुपर्ने हो भनेर उसले योजना गर्यो।
हजुर।
उसलाई।